मकवानपुरको भीमफेदी गाउँपालिका 8 महादेव टार छेक्रे डाँडा स्थित निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गमा टुचन मेसिन ब्रेकफेल हुँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। मंगलबार साँझ द्रुत मार्गको 1 नम्बर पुलको खाडल खन्ने काम सकेर खाल्टोबाट टुचन मेसिनमा बसेर माथि आउँदै गर्दा अचानक ब्रेकफेल भई मेसिन करिब 21 मिटर तल खसेको प्रहरीले जनाएको छ। घटनाको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय ठिङ्गनबाट प्रहरी नायक निरीक्षक राजन थापा नेतृत्वको टोली घटनास्थलमा खटिएको थियो। प्रहरी टोली साँझ घटनास्थलमा पुगेर प्रारम्भिक अनुसन्धान गरेको जनाएको छ। दुर्घटनामा सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङपाल गाउँपालिका 5 घर भई सोही फास्ट्र्याक आयोजनामा कार्यरत 29 वर्षीय अर्जुन थिङको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त समयमा खाडलभित्रै रहेका पाँचपोखरी थाङपाल गाउँपालिका 6 का 37 वर्षीय जुल्फे तामाङ माथिबाट खसेको टुचर मेसिनले ढाडमा लागेर घाइते भएका छन्। घाइते तामाङलाई उद्धार गरी उपचारका लागि काठमाडौँ पठाएको छ। उनको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ।